नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज म यहाँहरू सामुन्ने यस्तो एउटा पृथक व्यक्तित्वसँग संवाद गर्दैछु जसलाई महामानव पिताको नामले पुकारिन्छ। उहाँ पूज्याय अनाकार अनन्त निराकार निरञ्जन शिवज्योति महामानव पिता। उहाँका शिष्यहरू उहाँलाई यही नामले पुकार्दछन्। तर म एउटा सञ्चार क्षेत्रमा काम गर्ने व्यक्ति भएको हुनाले महामानव पितालाई पृथक व्यक्तित्व भन्न रुचाउँछु। आज म उहाँसँग जीवन र जगत, यो जल थल अनि कुनै स्वर्ग र नर्क छ भने पनि त्यो स्वर्ग के हो, नर्क के हो, जुन मनुष्य जाति छ, जुन प्राण भएको प्राणी जगत छ त्यो के हो, त्यसलाई समाजले कसरी ग्रहण गरेको छ, वास्तवमा हो के, यही वरिपरि केन्द्रित रहेर उहाँका जो ज्ञानहरू छन्, दिव्य ज्ञान, ती म यहाँहरू सामुन्ने प्रस्तुत गर्ने, आम दर्शकका सामुन्ने प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। यसकारण उहाँको एउटा पुस्तक पनि मेरा सामुन्ने छ, महामानव पिताको उत्पत्तिको परिचय। उहाँको जो स्थूल शरीर देखिन्छ, हाड छाला मासु जो सामान्य मानिसको जस्तो देखिन्छ, तर उहाँ यसमा विश्वास गर्नुहुन्न। उहाँको पृथक कालको मेरो जन्म मृत्यु र म कसरी यो धरतीमा आएँ र यो धरतीमा के हुँदैछ, जुन जुन ढङ्गले सृष्टि भयो, सृष्टिको अन्त्य कस्तो अवस्थामा हुन्छ, यावत उहाँ ज्ञान राख्नुहुन्छ र उहाँका शिष्यहरू यसैमा विश्वास गर्दछन्। म आज आम दर्शकका सामुन्ने यावत विषयलाई उहाँ मार्फत पस्कने, सम्बोधन गराउने, आशीर्वचन लिने यावत प्रयत्न मेरो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मैले स्वागत गरेँ, आशीर्वाद प्राप्त होस्। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो अहिलेको जुन शताब्दी छ, यो हरेक विषयको जिज्ञासु छ, चासो राख्दछ, चिन्ता जाहेर गर्दछ। यहाँको जुन हामीले यसो हेर्दा, आकृति हेर्दा मनुष्य देखिनुहुन्छ। अब यहाँका शिष्यहरू र यहाँको मैले यो पुस्तक पढ्दा म व्यक्ति होइन, म मनुष्य होइन, यहाँले यही दाबी गर्नुभएको छ। भविष्य द्रष्टा, विगतदेखि भविष्यसम्मको यहाँले कल्पना गर्नुभएको छ। अर्थात् यहाँको मस्तिष्कले जो बोल्दछ त्यो मानवको भन्दा पृथक खालको व्यक्तित्व झल्किन्छ यो पुस्तकबाट। यहाँ हो चाहिँ के? देखिँदा मानव मनुष्य देखिनुहुन्छ, हो के? मैले कसरी बुझौँ, अर्थात् दर्शकले कसरी बुझ्ने? म यहीँबाट प्रारम्भ गरेँ।
अब म मानवी रूपमा म मानवी हुँ। म सुषमामा हुँदा विभिन्न कुराहरू सुन्छु, तर मैले बोलेको कुरो अरूले सुन्दैन। यसले गर्दाखेरि मानवै भगवान, मानवै ईश्वर भएर यो विकृति अथवा यो सबै आत्माहरूको रुवावासी चिचाट, किनभने स्वर्ग लान्छु भनेर नर्कमा लगेर थुपारेको छ। अब यसले गर्दाखेरि यो ईश्वरको वशको कुरो मानवले त स्वर्ग बनाउन सक्दैन, त्यो ईश्वरले मात्रै बनाउन सक्छ। अनि मैले यो परिचय कसरी दिने, यो कसरी सम्झाउन भन्दा,
ईश्वर चाहिँ को हो? ईश्वर को हो?
ईश्वर भनेको आवाज, आवाज, यो स्वर, ईश्वर स्वर हो।
आवाज हो।
त्यो स्वर कस्तो स्वर हो भने
स्वर, ईश्वर, आवाज ईश्वर हो, भगवान
स्वर, यी स्वर, भगवान भनेको मानव।
मानव,
जस्तो पहिलो भगवान भनेको आमा र बुवा, आमा र बुवाको र वानबाट जन्मेको चिजलाई
दुईटाको भग वान, वान मिलेर जन्मेको हुनाले ए भगवान भनेको त्यो हो,
त्यो हो। अब यसमा अलिकति कुरा यता पनि आउँछ, जस्तो बुद्धले भगवान छैन भने नि, किनभने उनले भक्त छोडेर आए नि, श्रीमती छोडेर एक्लै बसे। अब यसको अर्थ दुईटा भएर मात्रै भगवान हुन्छ, ऊ त वान मात्रै भए।
वान मात्रै भयो।
त्यसले उनले के भने सत्य भने।
उनले जे भने सत्य भने, यसको सत्य भने।
र अर्को कुरो, मानवले आजसम्म प्राप्ति पनि गरेका छैनन्। यो आत्मा के हो, शरीर के हो, बुद्धि विवेक के हो, ज्ञान के हो, चेत अचेत के हो, यसको परिभाषा आजसम्म मैले दिएको पाइनँ।
यहाँको चाहिँ सृष्टि र उत्पत्ति, अब हामीले देख्दा मनुष्य देखेँ मैले, अनि भगवानकै उत्पत्ति कि यहाँको उत्पत्ति चाहिँ कसरी भएको?
यसरी मैले सुषमाबाट हेरेँ, सुषमाको कुरो सुषमालाई नै थाहा हुन्छ। अब बाउले बाउको भैँसी भन्दा पनि आफूले बाटेको दाम्लोको माया भने जस्तो अब आत्मा आफूले रचेको हुनाले आत्माको साह्रै माया लाग्यो। बिल्लीबार भएको, रोइरहेको, चिच्याइरहेको, नर्कमा डुबिरहेको। अब नर्कमा भएको पछि लाग्दा त नर्कै पुगिन्छ नि। अब नर्क के हो र स्वर्ग के हो? अब स्वर्ग यहीँ नै पृथ्वीमै पनि छ,
स्वर्ग यहीँ छ, नर्क पनि यहीँ छ।
नर्क पनि यहीँ छ। राम्रो कर्म गर्यो, राम्रोको कोखमा बास लिन पुग्यो, त्यो दिने मैले हो, कर्म अनुसारको फल पाउने हो। अब ऊ राम्रो कर्म गर्यो, त्यसलाई धनाढ्यको कोखमा बास दियो, त्यो स्वर्ग भयो, उसलाई कुनै दुःख हुँदैन।
तर कुकर्मीहरू, अपराधीहरू, ज्यानमाराहरू, अनेकौं अपराधजन्य गतिविधिमा सामेल, ऊ धनी छ, उसले सम्पन्नता छाएको छ। अनि त्यो कसरी नि? त्यो त किनभने देखिन्छ त, अपराधी हो त्यो, ज्यानमारा हो, लुटेरा हो, हत्या गरेको छ, तर देखिन्छ धन छ।
यसरी यो
धन र यो सुकर्मसँग कसरी जोडिन्छ?
यसरी जोडियो। अब नाम नतोकी भने मैले भएन।
नाम तोक्नु हुँदैन।
बुद्धिजीवी चालाक बाठाहरूले के मागे भने 24 वर्ष तप गरेपछि म असाध्यै प्रसन्न भएँ, खुसी भएँ। ल तिमीहरूले 24 वर्ष तप गरे मेरो बारे, तिमीहरू के माग्छौ भन्दा उनीहरूले के भन्यो भने जति पाप उति फली पाप। अनि मैले भने त पाप गरेको त भोग्नु पर्छ तिमीहरूले भन्दा म अर्को जन्ममा भोग्ने, हामीले यो जन्ममा होइन। अब यिनीहरूले यो ज्ञान भएन कि अर्को जन्म हुन्छ हुँदैन, अर्को जन्ममा भोग्ने भनेपछि अब ल ठिकै छ, अब होइन त्यसरी हुँदैन, तिमीहरूले भोग्नुपर्छ भन्दा अर्को जन्म। अब देवी देवहरू पनि मारेर राज्य गर्न पाऊँ भने देवहरू पनि त मैले रचेको चिज हो, मेरै सृष्टि हो, यिनीहरूलाई त मार्नु मिल्दैन भनेपछि उनीहरूले के भन्यो भने अघि दिइसकेछ, जे माग्छौ त्यही दिन्छु भनेपछि हामीले पाइसक्यौँ, हामीले त दिनुपर्छ भनेपछि अनि म निश्चल गएँ। उनीहरूले के विधि बनायो भने अब निश्चल जाने, हेर्न सक्नुहुन्न तपाईँको सन्तान भनेपछि म निश्चल गएँ, जहाँ थलै थिएन। अनि म त्यहाँ गएपछि अनि देवी देवताहरू
मारिए त
मारिए, उनीहरूले मारेर राज्य गरे। राज्य गरेपछि आफू पूज्यमान भए।
त्यो के असुरहरूको राज भयो? उनी कसरी पूज्य भए फेरि?
अब कसरी पूज्य भए? अहिले हाल जस्तो ब्रह्मा भनेर पुजिन्छ नि, विष्णु भनेर पुजिन्छ, यिनै हुन्
ब्रह्मा विष्णु महेश्वर त्रिदेव
त्रिदेव, यिनै हुन् माग्ने, ब्रह्मा र विष्णुले मागेका हुन्। अनि जति पाप गर्ने मान्छे धनाढ्य भए, सुखी समृद्धि भए, तर तिनीहरूलाई दण्ड त दिएको छ। तिनीहरू मरिसकेपछि ईश्वरकै उपासनामा बसेका छन्। कसरी भने शिव शिव भन्दै त्यो काँडामाथि सुतेको छ नि, त्यो विष्णुको अंश हो, दण्ड सजा अंश हो।
विष्णुको अंश हो।
अब त्यो त देख्दैनन्। के भने बच्चामा जे सिकाए त्यही त सिक्ने हो। मान्छे जन्मेपछि ज्ञान कसले दिन्छन् भने आमाले दिन्छन्।
जल थल आकाश जो तीनवटा देखिन्छ, जल छ, स्थल छ अर्थात् भूमि छ, आकाश देखिन्छ नि। यो के, यो सृष्टि कसले कसरी भएको? एउटा बिग ब्याङ भन्नेको एउटा थ्योरी छ, त्यस अन्तर्गत झन्नै 13 अर्ब वर्ष पहिले आकस्मिक विस्फोट भयो। त्यो विस्फोट भएपछि क्रमशः क्रमशः विभिन्न ग्रहहरूको उत्पत्ति भयो, फलत पृथ्वीको पनि उत्पत्ति भयो र पृथ्वी चाहिँ 4.5 अर्ब वर्ष पहिले पृथ्वी बस्नका लागि योग्य भयो। सूर्यले ताप दिए विभिन्न ढङ्गले, अनि त्यहाँ पानीको जन्म भयो, अनि आत्माहरू विभिन्न ढङ्गले अनि प्रारम्भ भयो भनेर एउटा धारणा बिग ब्याङ थ्योरीले त्यो भन्छ। धार्मिक अगुवाहरू, गुरुहरू, ऋषि महर्षिहरू चाहिँ होइन भगवानले सिधै सृष्टि गरे, मानिस यसरी सिर्जना भयो भन्छ। यो एउटा पृथक पृथक सोच सृष्टि छ। जस्तो यहाँलाई मैले एउटा मनुष्यको रूपमा म देखिरहेको छु, स्थूल शरीर छ, यहाँको जन्म चाहिँ कसरी भयो,
जन्म यसरी भयो।
कसरी जन्मनुभयो? तपाईँ बाबु आमाको उत्पत्तिको उपज हो कि होइन?
म मलमूत्रबाट जन्मेको मानव ईश्वर हुँदैन।
मलमूत्रबाट होइन, भगवानबाट होइन, ठाउँ हो, त्यसबाट जन्मेको व्यक्ति होइन, ईश्वर हुँदैन।
त्यही त, त्यो त पिसा फेर्ने ठाउँ हो नि त। पिसा ईश्वर हुँदैन, हुँदैन।
जो पिसाब फेर्ने ठाउँबाट अथवा भग र वानबाट जन्मेको हुन्छ त्यो ईश्वर हुँदैन, त्यो के हुन्छ?
जन्मेको ईश्वर हुँदैन,
मनुष्य हुन्छ, भगवान हुन्छ।
भगवान हुन्छ। हुन्छ। उसले राम्रो काम गरेर भगवान बन्छ या त नराम्रो काम गरेर भगवान हुन्छ। अब मार्दै गयो, लुट्दै गयो भने अब मलाई पनि मार्छ, मैले भगवानमा भने मारिहाल्छ, अनि मान्नु पर्यो नि। अनि त्यहाँदेखि भगवान भने पुजेपछि अब बाउको पालामा
शक्तिले हुने रहेछ भगवान, यसको अर्थ जो शक्तिसँग, जुन खाले शक्ति, आसुरी शक्ति, दैवी शक्ति, अर्थात् सबैलाई माया गरेर रिझाएर वा सम्पत्ति दान गरेर हुने पनि त्यो भगवान भयो।
शक्तिले
काटेर हत्या गरेर दुनियाँलाई हिंसा गरेर तर्साएर पनि ऊ भगवान हुने भयो।
त्यो पनि भगवान भयो,
दुईटै खालको भगवान हुने।
भगवान भयो।
ईश्वर चाहिँ
ईश्वर भनेको चाहिँ त्यसलाई रच्ने, जुन यो शरीरलाई चलाउँछ नि। अब यो शरीर बनाइयो, बनाएपछि अब चल्दैन, हातखुट्टा केही चलेन। नचलेपछि 3360 वर्ष लगाएर त्यो मेमेरी बनाइयो आत्मा। 60 वर्ष लगाएर चाहिँ त्यो आत्मा कस्तो बनाइयो भने, अहिले मलाई पृथ्वी उत्पत्ति भएको बारेको मतलब त्यो म भन्न सक्छु।
3360 वर्ष,
आजभन्दा 10,000 वर्ष पहिलेको भाषा म बोल्छु, त्यो बोल्ने मान्छे पनि मैले तयार गरेको छु। मसँग दोहोरो पहिले भाषा म बोल्छु।
10,000 वर्ष पहिले बोल्ने भाषा पनि यहाँ बोल्नुहुन्छ।
अब म त्यो अब यहाँ भन्दाखेरि सबै छक्कै पर्छन्। म
त्यही छक्क पर्ने कुरा चाहिँ जान्नु जरुरी छ।
विश्वेश्वरसँग पनि हिँडेको, गिरिजासँग पनि हिँडेको, अनि मनमोहन अधिकारीसँग पनि हिँडेको। त्यो भएन, म महात्मा गान्धीसँग पनि हिँडेको, के अरे जवाहरलाल नेहरूसँग पनि हिँडेको। त्यो मात्रै नभएर स्टालिन, लेनिन, प्लेटो, कार्ल मार्क्स यिनीहरूसँग हिँडेको। मैले ईश्वरीय विधि बनाएँ जन्मदेखि मृत्युसम्मको
यी सबै मानिससँग यहाँको यात्रा भएको छ।
भएको छ। म त्यो कुरा भन्न सक्छु।
Marx, Karl Marx, Lenin, Stalin, Nehru, Mahatma Gandhi, BP Koirala, Girija, Manmohan Adhikari लगायतका यी मृतक, मातृका प्रसाद कोइराला,
Lenin, हो, मातृकाको बुवा कृष्ण प्रसाद कोइराला
कृष्ण प्रसाद कोइराला, बीपीको बाबु, यी सबै
बाबु, जसलाई चाहिँ चार ऊ गरेर देश निकाला गरेको थियो।
देश निकाले। त यी व्यक्ति अहिले यो दुनियाँमा छैनन्, उनको अन्त्य भइसक्यो, आत्मा उनको।
छैन, आत्मा।
अब के छ त यिनको अवस्था के छ त? यहाँ जो ईश्वर त के यी कुन अवस्थामा छन् त?
अब यस्तो अवस्था छ, म यही जानकारी गराउन आएको पृथ्वीमा।
सुनौ,
के अरे विराटनगरको रामलाल गोल्छा छन् नि, ती विराटनगरका धनाढ्य हुन्। अनि तिनलाई बोलाएर सोधेँ मैले, अब यी त आफूलाई पूज्यमान बनाएन, अब यी भोकै तिर्खै छन्। जस्तो पहिले एउटा धोती लिएर आएको थिएँ, भयङ्कर पैसा धनी व्यापारी, अहिले भोकै तिर्खै छन्, उनको आत्मा चाहिँ तडपेर हिँड्छ।
उनी प्रसिद्ध व्यापारी हुन्, पैसा कमाएका धनी व्यापारी हुन्। उनी अहिले भोगै तिर्खै छन्,
जस्तो नगेन्द्र प्रसाद रिजालकोमा लोटा राखेका, नगेन्द्र प्रसादले लोटा राखेर 150 दिएर उनी 1.5 अरबकै मालिक भए।
उनी पनि धनी।
अब ऊ कस्तो अवस्थामा छन् भने ऊ भोकै तिर्खै रुँदै हिँड्दैछन्, कसैले दिँदैन। त उनको सम्पत्तिले कसलाई पुज्छन् भने अब त्यहाँ मन्दिर बनाएको छ नि त, जसको उसलाई फुल चढाउँछन्, फल चढाउँछन्, ऊ बास्न खान्छ। जीवित हुन्जेल यो शरीर हुन्जेल ठोस पदार्थ स्याउ खाइन्छ नि, मरिसकेपछि स्याउको बास्ना हो,
मृतकले खाने बासना हो,
बास्ना हो। त्यसैले हामी श्राद्ध गर्छौँ नि, किन गरेको भने त्यो पितृलाई खुवाउनुलाई
तर त्यो बासनाले अघाउँछ त?
अगाउँछ।
अघाउँछ।
यी आँखाले नदेखिने सुषमा ठोस त खानै सक्दैन नि।
मानिसको मृत्यु भएपछि, म यो अरू विषयमा नै सोधौँला, मानिसको मृत्यु भएपछि जो हाम्रो स्थूल शरीर छ नि, हाड मासु र छालाले बसेको पञ्चतत्व भन्छ होइन, भन्छ त्यसो भन्छ। त यो शरीर कहाँ जान्छ? यसको आत्मा, भित्री आत्मा, अन्तरात्मा पनि भन्छन्, यो के हो, के कहाँ जान्छ?
अब त्यो आत्माले चाहिँ चलाउने, जस्तोले मानिसले बनाएको जुन गाडी छ नि, त्यो केले चल्छ? प्याट्रोलले चल्छ। यो जुन 92 तत्त्वले बनेको, जम्मा 92 तत्त्वले मानिसको शरीर बन्छ तत्त्व, त्यही 92 तत्त्व मिश्रण भएर मेरो बचपना भयो, म बच्चा भएँ, राम्रो उज्यालो पाले सबैले, मलाई मानव भएर हिँड्न रहर छ, म मानव भन्न म रुचाउँछु, तर मलाई महामानव भन्न थाले।
92 तत्त्वले।
मानव म भन्थेँ,
शिष्यले भने महामानव, शिष्यले महामानव भने, तर वास्तवमा तपाईँ मानव भन्न आफूलाई रुचाउनुहुन्छ,
शिष्यले भने रुचाउँछु र म भगवान् भन्न पनि रुचाउँदिनँ, ईश्वर भन्न पनि रुचाउँदिनँ, म मानवको रूपमा आएको, म मानव हो।
भगवान भन्न रुचाउँदैन। त्यो के, त्यो 91 तत्त्वले यहाँको, 92 तत्त्वले यहाँको जन्म भयो।
92 तत्त्व जन्म, त्यो तत्त्व होइन,
जन्म भगवानबाट होइन भनेपछि यहाँको थर ऊ केही छैन।
केही छैन। त्यसैले मैले मानव लेखेँ।
कहाँ भयो, कहाँ जन्म कहाँ भयो? त्यो भोजपुरमा।
म भोजपुरमा एकपल्ट यो हल्ला सुनेको थिएँ, शिव अवतार भयो भनेर भोजपुरमा, भोजपुर टक्सार
भोजपुरमा कुन ठाउँमा? भोजपुरको टक्सारमा।
भन्ने ठाउँ,
कति वर्ष पहिले भएको यहाँको?
यो भनेको 4 सालतिरको कुरो हो।
4 सालतिर।
अनि त्यसले गर्दाखेरि भनौँ 4 सालभन्दा अगाडिकै कुरो हो। अनि म त्यहाँदेखिको कुरो अब त्यो के भयो भने म अब हरेक परिवारमा हुर्किँदै गएँ,
अनि औपचारिक शिक्षा दीक्षा पनि केही गर्नुभयो कि स्वअध्ययन हो यहाँको?
स्वअध्ययन हो,
स्वअध्ययन, कुनै स्कुल कलेज कतै मास्टर गुरु राखेर कसैसँग अध्ययन पढ्नु भएन,
पढेन भएन, तर म एमएसम्मलाई पढाउँछु फेरि।
एमएसम्मलाई पढाउनुहुन्छ।
अब
विश्वमा कैयौँ देशहरू केही घुम्नु भएको यहाँले?
म घुमिनँ, भारत चाहिँ सबै ठाउँ घुमेँ, यता कुइमा, यता के अरे बर्मा,
घुम्नु। अनि अहिले स्थायी बसोबास चाहिँ यहाँको कहाँ छ?
यो चकरघट्टी,
चक्रघटी। चकरघट्टी सुनसरी जिल्लाको चक्रघट्टीमा बस्नुहुन्छ।
चकरघट्टीमा त्यहाँ म कसरी बस्न पुगेँ भने यो विधि विधान संस्कार लेख्नु पर्यो। मैले के सोचेँ भने मानव शरीरलाई उत्तम बनाऊ, रिस राग एक अर्काको खोजीनिधी नगर्ने, आफ्नो ध्यानले कार्य गर्ने, मनुष्य जातिमा उच्च प्राणी भन्छन्, तर मनुष्य उच्च प्राणी होइन, प्राणी उच्च चाहिँ पशु हो, वस्तु।
मनुष्य जातिको समग्रमा। किन त्यसो भन्नुभयो त?
किनभने त्यो गाई छ नि, त्यो वर्षमा एकपल्ट ब्याउँछ, उसले वर्षमा एकपल्ट मात्रै उसले सम्भोग गर्छ। तर मान्छे सुत्केरी भएको 18 दिनदेखि नै सुरु गर्छ।
मतलब मानिसमा त्यो खालको ज्ञान छैन, अज्ञानी भयो,
ज्ञान छैन नि त, त्यो कसरी उच्च प्राणी हो? अज्ञानी हो। र ज्ञानी भनेको पशु पन्छी हो, उनीहरूमा ज्ञान छ। आफ्नो बच्चालाई हेर्छ नि, चेत छ कि छैन त, बच्चा हुन्जेल उसले चारो खुवाउँछ गर्छ होइन, अनि फेरि अलिक ठुलो भएपछि उसले खेदाइदिन्छ, पशुले पनि हेर्छ। त्यो ज्ञान त सबैमा छ नि, होइन?
ज्ञानी त्यो पनि छ।
ज्ञान।
त यो जो यहाँ नि जो मृतकसँग जो संवादको कुरा गर्नुभएको छ या मृतकलाई देख्ने क्षमता यहाँले राख्नुहुन्छ, त्यो जति पनि हाम्रा नायक जस्ता देखिने मानिसहरू, विभिन्न व्यक्तिहरूको यहाँले नाम पनि लिनुभयो, त उनीहरूको अवस्था के छ त अहिले?
अब यिनीहरूको अवस्था अब किनभने अब मैले के भने नि, पहिलो भगवान भनेको आमा र बुवा हो, दोस्रो भगवान भनेको ईश्वर हो। जब 3 महिना कोखमा 3 महिनाको बच्चा हुन्छ नि भित्र, निकुचाला इलेचा भन्ने दुईटा कीटाणु हुन्छ, शुक्रकीट, त्यो जोडिएपछि मान्छे लिकुचा र इनालो लाग्छ भन्छ त्यो।
के चाहिँ भन्नुभयो? लिकुचा
अब त्यो भाषामा। अनि त्यो दुईटा जोडिएपछि, त्यो दुईटा शुक्रकीट जोडिएपछि अनि मानवको शरीर बन्न थाल्दछ। अनि त्यो शरीर बन्दै बन्दै ऊ कहिले जन्मिन्छ भने 9 महिना 7 दिन या त 15 दिन। छोरो मान्छे 7 दिनमा जन्मिन्छ, 9 महिना 7 दिनमा।
छोरी मान्छे 15 दिनमा जन्मिन्छ।
छोरी चाहिँ 15 दिनमा किन, छोरा मान्छे 7 दिनमा किन?
किनभने छोरी मान्छेको त गर्भवास बनाउनु पर्यो नि त, त्यो गर्भ बनाउँदाखेरि टाइम लाग्छ। अब त्यो गर्भमा सबै कुरोको पदार्थ हुन्छ। कसरी भने त्यो अब मान्छे त्यो के हुन्छ भने उनीहरूको त्यो महिनावारी हुन्छ नि, हो त्यतिखेर त्यो कीटाणुहरू जुन छ शुक्रकीट, त्यो अन्तिम अवस्थामा त्यो फेरि मर्छ अनि फेरि नयाँ जन्मिन्छ। अनि 22 दिनसम्म बच्चा हुन्छ, 22 दिन उताकोमा हुँदैन फेरि। अनि एक दिन जुन त्यो 29 दिन हुन्छ नि, त्यो पलाउने दिन हुन्छ, हो त्यतिखेर फेरि सम्भोग गर्दा बच्चा हुन्छ। अब त्यसले गर्दाखेरि त्यो नयाँ शुक्रकीटहरू बन्नुपर्छ। अनि यसले गर्दा त्यो चाहिँ 15-7 दिन बढी लाग्यो, 14 दिन या 15 दिन। अनि यसले गर्दाखेरि त पहिले मानव बनाउँदाखेरि 9 वर्ष 9 महिना 7 दिन लागेको थियो। छोरी मान्छे बनाउँदा 9 वर्ष 9 महिना 15 दिन लागेको थियो उस बेला, जतिखेर सृष्टि सुरु भयो।
उस बेला कसरी सृष्टि कहिले सुरु भयो?
अब जम्मा पृथ्वी बनेको 96 अर्ब भयो। अब मानव बनाउनलाई त करोडौँ वर्ष लागेछ। मैले त्यो सिंहदेवी सूर्यदेवीले के भन्यो भने, बाबा म
मानव बनाउनलाई करोडौँ वर्ष लाग्यो।
करोडौँ वर्ष लाग्यो
96 अर्ब वर्ष पहिले पृथ्वीको सृष्टि भयो भन्ने यहाँको भनाइ,
थिएन, होइन 96 अर्बदेखि पहिले पृथ्वी नै थिएन, त्यसपछि बनेको।
त्यसपछि चाहिँ बनेको।
पहिले त अब सूर्य बन्यो, सूर्यको तापक्रमबाट मैले अब बृहस्पति बनाएँ। अनि बृहस्पति बनाउँदाखेरि अब त्यो आकाशमै नअट्ला कि भनेर मैले के गरेँ भने अनि सानो सानो ग्रहहरू बनाएँ, बुध यिनीहरू बनाउँदै गएँ। त अब किन भनेदेखि यो पृथ्वी जुन छ नि, यो पृथ्वीभित्र लाभाहरू छन्, अग्निहरू छ। त्यो अग्निको तातोले हामी बाँचेका छौँ। त्यो अग्नि सेलाएपछि यो चन्द्रमा जस्तै हुन्छ, सेलाउँछ अनि मान्छेको मृत्यु हुन्छ, अक्सिजन हुँदैन।
त्यो कुनै दिन मनुष्य जातिको अन्त्य हुने सम्भावना पनि छ।
छ। अब करिब करिब 4 करोड 4 अरब वर्ष छ यो पृथ्वीको आयु
4 अरब, अब 4 अरब बाँकी छ पृथ्वीको आयु।
बाँकी छ। तर यो बिचमा ध्वस्त पनि हुनसक्छ पृथ्वी।
के कारणले?
कसरी भने अब सूर्यमा प्वाल पर्दैछ, सूर्य भङ्ग भयो।
ओजोनको कुरा गरिएको छ।
अब त्यो के भने अब सूर्य जब त्यसले विकिरण फ्याँक्न थालेपछि त मान्छे त्यसै नष्ट भएर जान्छ। अब फेरि मैले यो
क्यान्सर जस्ता घातक रोगहरू डाइरेक्ट आएपछि त्यो लाग्छ, त्यसकारण मान्छे मनुष्य जाति
त्यसलाई चाहिँ जालीले छेलेको छ, त्यसबाट छिरेको प्रकाशले सोलर सिस्टम हो यो पृथ्वी बाहिरी भाग तताइदिन्छ, भित्री भागबाट पनि तातेको छ, अनि मानव शरीर चलेको छ। अब अक्सिजन नभइकन मान्छे बाँच्दैन, त अक्सिजन पानी नभए अक्सिजन हुँदैन। अब यहाँ पनि
भने यो सिर्जना नै अन्त्य हुन्छ।
अन्त्य हुन्छ। अब 4 अरब पछाडि यो पृथ्वी निर्जीव हुन्छ, अहिले जीव छ। अब तलको सबै सेलाउँछ, सेलाएपछि अक्सिजन खतम हुन्छ भइगयो सबै।
यहाँको चाहिँ नि जस्तो यहाँले म 2004 सालतर्फ म चाहिँ त्यहाँ मेरो जन्म भयो अर्थात् उदय भयो होइन त अन्त्य यहाँको उदयपछि अन्त्य छ कि छैन?
अजन्म अविनाशी,
कहिल्यै नमर्ने
जन्म पनि छैन, अन्त्य पनि छैन।
यहाँको
अब यो पृथ्वी नष्ट हुनसम्म नयाँ पृथ्वी पञ्च पृथ्वी बनाएको छ।
मतलब यो कसरी पत्याउने? जस्तै मानिदिनुहोस् यहाँ स्वात्तै आउनुभयो, यसरी जन्म भयो भनेर मान्ने यहाँलाई, अनि कहिल्यै विनाश हुँदैन यहाँको स्थूल शरीर भनेर मान्ने, त्यो अब जस्तो
होइन, शरीर त नाश हुन्छ, किनभने 92 तत्त्वले बनेको हो नि, म पसेर सञ्चालन गरेको शरीर हो नि, यो थोत्रै भएको त चेन्ज हुन्छ
शरीर नाश, यो शरीर चाहिँ यहाँको परिवर्तन हुन्छ, मतलब नष्ट हुन्छ, भस्म हुन्छ।
हुन्छ नष्ट बस्नु। अब होइन, यो अस्ति छोरी थिइन् नि यहाँ मलाई लिएर हिँड्छिन्, यिनको सवार भनेको शङ्करकारी देवी, यिनले 1000 वर्ष तप गरिन् म पितालाई पाऊँ भनेर। अब यिनी 11 वर्षसम्म बिमारी, बच्चादेखि बिमारी, त्यस पछाडि 11 महिना खानै नखाने, बाउ लाउने, धत्तु लाउने, बेहोस हुने। मैले एउटा स्याउ खाएपछि यी तगडा भएँ। अनि मैले त्यो आत्मा राख्दै शङ्करकारीको यी फुलमायाको आत्मा चाहिँ गयो, अब उनको समय पुग्यो गइहाल्यो। अब त्यो के हुन्छ भने अब उनले मेरो घुँडा दुख्यो, अनि घुँडा दुखेपछि उनले त्यो घुँडामा तेल लगाइदिन्थे, बाथ भएर दुख्यो। अनि मलाई किन त्यस्तो हुन्छ भने मैले मानव शरीर, म मानव जस्तो भएर बात नपाऊँ, मानव जस्तो भएर लीला गर्न पाऊँ भनेर म आएको हो नि त। मैले त्यो हुनु पर्यो नि त। मैले निकालेको चेलीलाई मैले उपकार गर्दा लुकेर गर्नुपर्ने, ऊ त भगवान् भइराखेकी छिन्, म अर्चना बाबा आए भन्छन्, अब उनलाई मैले लुकेर उपकार गर्नु पर्थ्यो। म आउँदै फर्किँदै गएँ, यिनीहरूले आएको चार युग हो कि चार युगसम्म चाहिँ हामीले चलाउन पाऊँ राज्य, देवी देवता मारेर जति पाप उति फलिपाप भएपछि अनि पाप गर्नेलाई फलिपाप हुँदै गयो। तर दण्ड चाहिँ छ भनेकोले यिनीहरूले जति छन् नि अहिले धन धनाढ्य भए ऐसाराम गरे, अब यिनीहरूले शरीर छोडेपछि दुःख पाउँछन्। यी काना खोरन्ड यी माग्नेहरू छैनन्, यी सबै पहिलेका पापीहरू हुन्, पापीहरू हुन्।
पापीहरू त्यसैको उपज हो त्यो।
अनि हो त्यसैको वजह
के गर्दा पाप, पाप के हो, धर्म के हो?
पाप भनेको दुःख भोग्नु हो, बिजोग भएर तडपी तडपी बाँच्नु हो। धर्म भनेको सुख शान्ति पाउनु हो।
के गर्दा पापी होइन्छ, के गर्दा धार्मिक एकदम ज्ञानी कसरी कहलिने?
अब पापी त झुटो गर्ने, ढाँट्ने, फटाइ गर्ने, दुःख दिने, कष्ट दिने, लुट्ने
त धेरै मान्छे त्यस्तै छन् त यो चराचर जगतमा अधिकांश मानिस त्यस्तै छन्।
हो। यिनीहरूलाई मैले नर्कमा नअटाउने भएर त म आएको त पृथ्वीमा। त्यसो नगरौँ,
नर्क छ,
नर्क छ,
स्वर्ग जान चाहन्छु म मृत्युपछि, त्यसकारण म पूजा पाठ दान धर्म सब गर्छु भन्छ।
त्यसले स्वर्ग पुगिँदैन।
के स्वर्ग पुग्ने बाटो के हो?
स्वर्ग अब बाटो चाहिँ के हो भने नि, ईश्वरको घर जानु भने जुन जन्मथल छ नि, जुन बाबुको घर छ नि, त्यो घरमा पुग्नु चाहिँ स्वर्ग हो। अब आत्मा रच्ने पिता को त? शिव। त्यो शिवको घरमा जानु चाहिँ स्वर्ग हो। अब अरू भगवान्हरूका जानु चाहिँ नर्क हो। कसरी भने अब यो बजार भर्न आएको, बजार भर्न गए मान्छे, किनमेल गरेर फर्किए भने सिधै घर पुगे। अब फर्किएनन्, रक्सी खान थाले, गफ गर्न थाले, नचाहिँदो कुराहरू गर्न थाले, लडाइँ झगडा गर्न थाले, त्यो घर फर्किएन नि, त्यो चाहिँ नर्क हो। अब किनभने यदि अब स्वर्ग माथि छ भन्छ, त स्वर्ग माथि खोइ कहाँ छ त? कोही हेरेर आएको छ? यो चाहिँ के हो भने मान्छे अल्मलाउने कुराहरू हो।
जो जल छ, स्थल छ, पृथ्वी छ, माथि आकाश पिण्डहरू अनेकौं देखिन्छन् अनि विभिन्न ग्रहहरूको कुरा गरिएको छ, नवग्रह है, अनि त्यसमा पनि देवदेवीहरूको देवताहरूको कुरा गरिन्छ, अनि आकाशको कुरा गरिन्छ, सौर्य मण्डल यावत।
हो।
यो यसलाई कसरी हेर्ने, के बुझ्ने?
अब यसलाई कसरी हेर्ने भने यहाँदेखि 50,000 माइल माथि पुगेपछि अन्तरिक्ष आउँछ। त्यो कस्तो भने यो पृथ्वी नि, यो चन्द्रमा पृथ्वी यस्तो छैन, यस्तो छ। अब यो दुइटै, अब त्यो जुन अघि बाबुले भनेको जुन छ नि, के अरे त्यो विस्फोट भएर जुन टुक्रा बिग ब्याङ थ्योरी जो, अब त्यो सोह्र नै झुटो छ।
बिग ब्याङ थ्योरी अन्तर्गत
अनुसन्धान नगर्ने क्या, तर्क नगर्ने।
13 अर्ब वर्ष पहिले भन्छ बिग ब्याङ थ्योरीले, त्यो प्रमाणित होइन तर त्यस्तो आफूलाई त्यो वैज्ञानिक बताउनेहरूले त्यस्तो अनुमान गरेका छन्।
वर्ष पहिले हो
13 अर्ब वर्ष पहिले त्यो विस्फोट भयो, अनि त्यसपछि त्यो विस्फोट भएपछि विभिन्न ग्रहहरूको उत्पत्ति भयो, त्यसमध्येमा पृथ्वी पनि एउटा हो र पृथ्वीमा चाहिँ 4.5 अर्ब वर्ष पहिले विभिन्न ढङ्गले प्राणी जगत बस्न, जन्मिन, चलायमान हुने त्यो अवस्था सिर्जना भयो र क्रमशः क्रमशः यो अगाडि बढेको छ भनेर भन्छ।
हो। अब यो कसरी झुटो म ठहराउँछु भने नि, यो ग्रह नि यो दुइटै एउटै हुनुपर्छ। यहाँ चुम्बकीय शक्ति प्राप्त हुन्छ यो घुमेपछि, यसले यसलाई तान्छ, यसले यसलाई तान्छ र यसरी अडेको छ।
एकले अर्कालाई तान्ने।
त टुक्रिँदाखेरि गोलो राम्रो भएर जान्छ, धारहरू निक्लिँदैन, त्यो छड्के पड्के हुँदैन। र यो चाहिँ सत्य हो। 5 अर्बमा एकपल्ट सब समाप्त हुन्छ अनि फेरि सृष्टि सुरु हुन्छ।
अबको 5 अर्ब वर्षपछि सबै समाप्त हुन्छ अनि नयाँ सिर्जना।
सबै नष्ट समाप्त हुन्छ, फेरि नयाँ सृष्टि हुन्छ।
सत्य, त्रेता, द्वापर, कली भन्छ नि, यो कुन युग हो? यो
यो सबै कलियुग हो।
कलियुग।
यदि सत्य युग थियो भने अर्काका श्रीमतीलाई इज्जत लुटेर अर्काका श्रीमान मार्थ्यो होला नि त। त्यहाँ कति खुन खराबा छ, खालि मार्ने काट्ने, मान्छेले मान्छे खाने अझै पनि छ नागाल्यान्डमा।
अनि यो देव देवीहरू महाभारतको कुरा सुनिन्छ, रामायणको कुरा सुनिन्छ, रामको, सीताको, अनि असुरहरूको कुरा सुनिन्छ, महाभारतकालीन लडाइँको कुरा सुनिन्छ, तिनवटा देवताको कुरा, त्रिदेव ब्रह्मा, विष्णु, महेश्वर, सृष्टि गर्ने, संहार गर्ने, अनि त्यो सबै फेरि त्यसलाई चाहिँ अलग ढङ्गले हेर्ने, यी यावत कालकुट विष सेवन गरेको कुरा समेत सुनिन्छ। जटाधारी शिव महादेव देवादिदेव भनेर भन्छन्, अनि नवदेवीहरूको कुरा सुनिन्छ।
महादेव हो।
यी सब के त? यो मठ मन्दिर के?
यी सब मान्छेका छोराछोरी हुन्।
मान्छेका छोराछोरी, यो सृष्टि रचना कसले गरे?
अब यो रिस कसो, अब जस्तो पहिले सुरुमा रचना गर्दाखेरि एक एक पार्ट जोडेर बनाएको हो, जस्तो आँखा फेरिन्छ, मुटु फेरिन्छ, बनाएको हो नि त।
यो कसले भनिदियो देवता?
जस्तो गाडीको चक्का फेरिन्छ, त्यस्तै एउटै हो आत्मा यो शरीरमा हुन्जेल यो शरीरबाट निक्लिसकेपछि त्यो आत्मा यो शरीरको मलजलले गर्दा सैकडौँ आत्मा हुन्छ। त्यो मूल आत्मालाई चाहिँ धर्मगुरुलाई जिम्मा दिइन्छ। जस्तो क्रिया काज भनेर अनि हामी पण्डित पढाउँछौँ, बुद्धिस्टले बुद्ध पढाउँछन्, क्रिस्चियनले हे प्रभु येशू जाऊ भन्छन्। अब यिनीहरूले जानेकै त्यही छ, त्यही गर्छन्। ऊ त रोइरहेको छ। जब यो शरीर सकिएपछि आत्मा ठ्याक्कै अगाडि उभिएर आफ्नै शरीर हेर्छ, यिनीहरू किन रोको, तिमीहरू नरो भन्छ, त्यो आत्मा बोल्छ, तर उसले बोलेको हामी सुन्दिनौँ, फेरि हामीले बोलेको उसले सुन्छ त्यो आत्माले। अब त्यो कस्तो चिज बनाएको र 3360 वर्ष लगाएर यस्तो टेप हुन्छ। त्यतिखेर चाहिँ अब भनौँ न 10,000 वर्षको जुन कुराकानी गरेको हुन्छ नि, त्यो आत्मामा फिट भइरहेको हुन्छ। त्यही आत्मा लिएर म शरीरमा प्रवेश गराउँछु, अब ऊ मसँग कुरा गर्छ 10,000 वर्ष पुरानो। त्यहाँ नागेश्वर महादेव, अहिले यी शङ्करकारी देवी, यी मसँग कुरा गर्छन्। त्यो पहिलेको भाषा महादेव देवी सम्मान हुन्छ।
नागेश्वर महादेव, संहारकारी देवी यहाँसँग संवाद गर्छन्, छलफल कुरा हुन्छ। उनीहरू कुन अवस्थामा छन्?
बाबुकै अगाडि म कुरा गराउँछु, जी सक्छु, म केही विधि गर्नु पर्दैन, म बोलाउँछु नागेश्वर महादेव आऊ भन्छु उनको जिउमा।
गराउन सक्नुहुन्छ के विधिबाट?
अब आएपछि म त्यो युगको भाषामा बोल्छु।
जस्तो म मेरो बुवालाई, मेरो आमालाई, मेरो हजुरबुवालाई, मेरो हजुरआमालाई, मेरो दाई जसको जीवन लीला समाप्त भइसक्यो, उहाँसँग संवाद गर्न चाहन्छु, त्यो सम्भव छ?
यस्तो छ, मैले म चिनिनलाई अथवा मलाई चिनाउनलाई सूर्यदेवीले के भन्यो भने, बाबा सबलाई बोलाइदिनुहोस्, म कुरा गर्छु। मैले 555 जना ऋषि, यो देवभूमि हो, यहाँनिर माधवले भनेछ नि घिमिरेले, के अरे सृष्टिको सुरु यही भूमिमा भएको छ भनेको छ, बुद्धले ज्ञान दिएको छ भनेको छ। हो, सृष्टिको सुरु यहाँबाट सुरु भएको छ। अब जस्तो भरत भन्ने, भारत कसरी भयो भने यो गण्डकीको कोशीमा भरत भन्ने खुब नाम गफाडी बुद्धिमानी मान्छे थिए, ती गए भारत, होइन यो अहिलेको जुन मधेस गए, अनि उनको नामबाट भारत भयो।
भरत राजाको कुरा त्यही हो।
हो, भरत राजा त इन्डिया गएर भरत राजा। अब के अरे ऊ कहाँ जन्मेको भन्दा म्याग्दीको सरैया भन्ने गाउँमा ब्रह्मदेवका छोरा हुन् रावण, किराँतनीपट्टिका रावण
रावण ब्रह्मदेवका छोरा किराँतनीपट्टिको, यिनी जन्मेका कहाँ?
छोरा रावण हुन्, सरैया, म्याग्दीको सरैया भन्ने म्याग्दी
म्याग्दी। त्यहाँतिर त अलि थकालीहरूको अलि अरू खालको किराँतीहरू त्यतातिर कम छन्, जो अहिले पूर्वतिर माझ किराँततिर भन्छ, जो यहाँको जो जहाँनिर सृष्टि भयो अर्थात् भोजपुरतिर छन्, खोटाङमा छन्, ओखलढुङ्गातिर छन्, बरु सोलुखुम्बुतिर छन्, अनि रामेछापतिर छन्, त्यहाँ पनि किराँत
हो। अनि किराँत, त्यही किराँती थियो त, किराँतनी ल्याए त ब्रह्मदेवले थिए।
थिए त्यस बेला। यसको अर्थ
अनि यिनी हिँड्दै हिँड्दै इन्डिया गए, इन्डिया पनि ब्रह्मासँग मिलजुल भएन, अनि श्रीलङ्का गए। अनि श्रीलङ्कामा यिनले त्यहाँ यी वेदव्यास, ज्योतिष, वैज्ञानिक, वेदव्यास क्रस एकदम तगडा हुन्छ, किनभने क्रस भयो नि त, किराँतनी भयो नि, ऊ त बाहुन भए ब्रह्मदेव,
ए क्रस त राई राई किराँती र बाहुनको
मिश्रणबाट जन्मेको त दिमागदार भएन नि त। यिनी वैज्ञानिक अभिमान बनाउँथे, यी हात हतियार बनाउने नै हुन्, तर किन ब्रह्मास्त्र लाग्छ भनेर उनले हतियार चलाएन,
उनी यसको अर्थ ज्ञानी थिए।
ज्ञानी थियो।
अनि ज्ञानी हुँदाहुँदै सीतालाई उनले किन हरण गरे?
सीता त उनी त उनको किन श्रीमानको पीडाले मानसिक भएको थियो अहिलेको हिसाबमा, ऊ पागल पीडित थिइन्, कसरी नमान्ने?
रामबाट पीडित थिइन्, कसरी मान्ने त्यो?
एउटा छोरी मान्छेलाई जङ्गलतिर फ्याँकिदिएपछि तिनको हालत के भयो होला? छोडेर गएपछि
म पनि जान्छु भनेर राम जङ्गल 12 वर्ष वनवासपछि जान्छु भनेपछि म पनि जान्छु भनेर सीता जबरजस्ती लाएकी भन्छन् नि त, होइन?
छैन, लगेनन् नि त। अनि वशिष्ठका घरमा बसिनन् त सीता, वशिष्ठ त गुरु हुन्, अनि तिनै वशिष्ठको बच्चा पाइन्।
भनिएको मात्रै त्यो हो। मेरो पूर्वज भन्छ वशिष्ठ, जस्तो म भण्डारी वशिष्ठ ऋषिका सन्तान भनिन्छ, अब हो होइन मिथक हो वा सत्य हो थाहा छैन, तर वशिष्ठ त्यो हाम्रो ऋषि हो, हामी त्यही कुलका हौँ, त्यही परिवारजनको भनिन्छ।
भनिन्छ हो भण्डारी, हो भण्डारी, हो हो हो। भनेपछि अब के भनेदेखि अब यो त वैज्ञानिक तर्क पनि छैन, धार्मिक तर्क मात्रै छ। कुशको मान्छे हुन्छ
त्यसको मान्छे हुँदैन।
हो। अब के भनिन् भने अब वशिष्ठले बनाइदिए, अब त्यो त राजाको श्रीमती भोलि मारिहाल्छन्, अनि कुशको मान्छे भयो भनेर लगाइदिए। तर त उनले भित्र लिएनन्। भनेपछि सीता जनककी छोरी हुन्, माछा मासु नखाने हो कि?
जनकपुरको धनुषाको
जनकपुरको। अब यहीँ टाढीका त हुन् नि राम त, होइन? अब यसले गर्दाखेरि उनी शिवभक्त थिइन्, होइन? उनलाई अग्नि परीक्षा लिने, त्यो गर्ने। यदि उनी अन्तर्यामी थिए भने, रामलाई अन्तर्यामी भन्छन् होइन, उनले सीता बिग्री बिग्रिने किन थाहा पाएन?
त यहाँले
तर्क खोइ गरेको?
त भगवान्लाई थाहा हुन्छ को मानिस सत्यमा बसेको छ वा असत्य छ, देख्न साथ थाहा हुन्छ, होइन?
कस्तो छ? थाहा हुन्छ,
त्यो भगवानमा त्यो क्षमता अथवा भगवान ईश्वरमा त्यो क्षमता हुन्छ, होइन?
हुन्छ। ए बाबुलाई म नचिनेको म यहाँ आउँथेँ, यो स्टुडियोमा आउँछु म? बाबुलाई चिनेर भएको त वशिष्ठको सन्तान हो, पक्का राम्रो संवाद हुन्छ भनेर भएको हो कि अहिलेसम्म मलाई कतिले बेला म गइनँ त।
अनि यो मैले यो दर्शकका लागि यहाँले बताइदिनुपर्छ, जस्तो जति हामी संवाद गर्दैछौँ यसलाई मान्ने आधार विज्ञान सम्मत भन्छ नि। अहिलेको पुस्ता त जिज्ञासु हुन्छ, चासो बढिराख्दछ। उहाँले भन्नुभयो, तर प्रमाणित कसरी गर्नुहुन्छ? प्रमाण के? जस्तो यहाँले सृष्टि कसरी भयो, अन्त्य 5 अर्ब वर्षपछि यो सारा संसार अन्त्य हुन्छ भनेर भन्नुभएको छ। म मरेका मानिससँग म संवाद गरेको छु गर्न सक्छु भन्नुहुन्छ, होइन? अर्थात् म ईश्वर हुँ यहाँले जो भन्नुहुन्छ, त्यो प्रमाणित कसरी?
होइन, म ईश्वर मैले भनेको होइन, मलाई ईश्वर भन्छन्।
ईश्वर
जस्तो कि देव देवी यिनी भरमे विष्णु कृष्णलाई म यसरी गाली गर्छु, उनीहरू मेरो पिता मेरो ईश्वर भन्छन्।
उनीहरू भन्छन्
उनीहरू शङ्कर पनि आएर त्यही भन्छन्।
जो देव देवी शङ्कर ब्रह्मा विष्णु महेश्वर जो नवदेवी होइन, नवदुर्गाहरू, त यीसँग यहाँको संवाद हुन्छ, उनीहरूले यहाँलाई ईश्वर भन्छन्।
हो महेश्वरले दुर्गा हुन्छ, ईश्वर भन्छ। दुर्गाले के भन्छ भने
उनीहरूले भने भनेर मान्ने आधार के भन्न खोजे?
हो, अब मान्ने आधार चाहिँ के भने आजभन्दा अब 5000 वर्ष पुरानो आत्माले मेरो ईश्वर म ज्योति देखेँ भन्छ, रुन्छ भने अब त्यसलाई के भन्ने? जो अहिलेका बाबाहरूलाई कुनै देवदेवीले गएर गोडामा समातेर ढोगेको छ, मलाई देवदेवीले मात्रै हो ढोगेको, मानवले होइन। मानिसलाई त मैले नमस्ते गरेँ भने नमस्ते पनि फर्काउँदैन। जो दुर्गा आउँछिन्, दुर्गाले भन्छन् बाबाको शिव नाम मैले भनेको हो। अब किनभने अब शङ्कर जब म निस्थलमा गएँ नि, शङ्कर चाहिँ ढुङ्गामाथि फुल राखेर हे मेरो पिता यहाँ दर्शन पाऊँ भनेर रुन्थे। अहिले त्यो चलन छ। शङ्करले लिङ्गलाई राखेर आराधना गरेको छ कि छैन? अब यो 87 धाम भन्ने ठाउँमा म त्यहाँबाट मलाई चिन्न थालेँ। 87 धाममा गएपछि त्यो शङ्करको आँसु, एउटा ठुलो मूर्ति शङ्करको बनाएको छ, अगाडि शिवलिङ्ग राखेको छ, त्यहाँ चाहिँ ऊ बस्यो। होइन भने मेरो त्यहाँ हेर्नु, मैले त्यो शिवलिङ्गमाथि बसेको छु। अनि त्यहाँ आएर उनी रुए। रुँदाखेरि सबै छक्क परे। नवीन काफ्लेहरू यिनीहरू थिए, अहिले कति छुटेर पनि गए। उनीहरूले एउटा ढुङ्गो रुन्छ बाबालाई देख्दा भने हामी मान्छे चाहिँ किन नरुने, किन नपछ्याउने भनेर त्यहाँदेखि मलाई पछि लाग्यो।
मतलब शिष्यहरू बढ्दै गए।
शिष्यहरू।
त जस्तो यहाँमा मैले आराधना गरेँ, भक्तिभाव यहाँप्रति मैले प्रकट गरेँ, आत्मादेखि नै भने त्यो मलाई के प्राप्त हुन्छ भने, जो मानिसले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्छ है, अनि दुनियाँको खोजी भनेको सुख हो, मोक्ष हो, अनि त्यो सम्पूर्णभन्दा अलिक पृथक खालको एउटा शान्त सौम्य त्यस्तो व्यक्ति म देखिन चाहन्छु, बन्छु भन्छ नि त।
हो हो
त्यो यहाँलाई जस्तो मैले आराधना गरेँ, भक्ति दर्शाएँ, यहाँबाट मलाई के प्राप्त हुन्छ?
हो, यही प्राप्तिले म कहाँ आएका हुन्। जब पीडा भयो नि, कोही झुन्डिएर मर्ने, ऋणले बिजोग भएर, त्यहाँ आएपछि शान्ति पाउँछन् अरे उनीहरूले, आनन्द आउँछ अरे। त्यो प्याट्रिक भन्ने एउटा गोरा आएको थियो,
प्याट्रिक भन्ने गोरा पश्चिमको, पश्चिमा
गोरा त्यो पश्चिममा उसको फोटोहरू पनि छ, साइन्टिस्टहरू पनि थुप्रै लिएर आए। उनीहरूले के भन्थे भने यहाँ आएपछि शान्ति पाइयो भन्थे। अब 5 लाख खर्च गरेर 3-3 महिनामा आउँथे म कहाँ, किनभने आनन्द पाउँछ। अहिले जति पनि आएका छन् नि, अहिले यो कोरोनादेखि आउँछ, जति पनि आएका छन् नि मेरोमा बदमास, फट्टा, त्यो पीडा, रातभरि निन्द्रा नलाग्ने, अनि त्यस्ता बिग्रिएका भत्केका प्राप्ति त्यहाँ पाउनको लागि।
अहिले आउँछन् कि आउँदैन? प्राप्तिका लागि आउँछन्, पाउनका लागि आउँछन्। जस्तो जो कोही मानिस भगवान मठ मन्दिरमा, जस्तो मै पनि जान्छु, पशुपतिनाथमा गयो, प्रभु मलाई छोरा होस्, मलाई छोरी होस्, मलाई सम्पत्ति सुख प्राप्ति होस्, प्रभु मलाई दुःख नहोस् है, अथवा मलाई राम्रो वर प्राप्त होस्, राम्रो श्रीमती होस्, अथवा एकदम मेरो राम्रो मानिससँग म ठुलो जागिर खाउँ, हाकिम हौँ, पैसा कमाउँ, धन कमाउँ, अथवा प्रधानमन्त्री, मन्त्री, राजा, राष्ट्रपति जे जे हुन मन लाग्छ त्यो हुँ भन्छु। यो भने के? त्यो लोभले भनेको र त्यो मागेर प्राप्त हुन्छ,
लोभले त्यो प्राप्ति हुँदैन।
यहाँलाई माग्दा प्राप्त हुन्छ।
त्यो सूक्ष्म होइन।
मैले यहाँलाई त्यो भक्तिभाव टक्र्याएँ भने मलाई दिनुहुन्छ यहाँले?
ए बाबु, ऊ आफै मागेर खान्छ भने उसले के दियोस्?
दिँदैन।
भगवान्हरू छन् नि, तिनीहरूलाई यो के हो भने मन्दिर भनेको के हो भने यो मन बस्ने ठाउँ क्या, आत्मा बस्ने ठाउँ, बस्ने ठाउँ आत्मा।
मन्दिर भनेको मन बस्ने ठाउँ, आत्मा बस्ने ठाउँ।
अब शरीर गयो, शरीर गएपछि उनीहरूले केही कर्म गरेका थिए, राम्रो नराम्रो, उसलाई पूज्यमान भएर बसे। अब यो त के हुन्छन् भने भगवान्ले त के भन्छन्, कसले पो फल ल्याइदिन्छ, कसले पो फुल ल्याइदिन्छ भनेर उनीहरू चाहिँ आशामा हुन्छन्।
वास्तवमा त्यो मठ मन्दिरमा हुन्छ के? मान्छे किन जान्छ त्यहाँ?
त्यो एउटा यो एउटा कानुन बनाएको हो। धर्म भनेको कानुन हो। किन कानुन भने धर्म नछोड्नु भन्छ नि, अब कानुन नछोड्नु।
धर्म नछोड्नु,
अब अहिले मानवले बनाएको
धर्म नछाड है, धर्म नछाड भन्छ।
अब त्यो कानुनभित्र बसै भनेको हो। त अहिले के गर्यो भने मानवले कानुनलाई धर्म बनाएर त्यहाँ थन्काइदिए, पूजापाठपट्टि लगाइदिए, अनि कानुन भन्ने अर्कै शब्द राखेर सञ्चालन गरे। अब जस्तो कि बहिनी ल्याउनु पाप हुन्छ नि त भनेको कानुन लाग्छ नि त, उसलाई जेल हाल्दैन त। अब त्यो ल्याएपछि पातकी भयो, अब त्यसको जात घट्यो, जसले बहिनी ल्यायो त्यसको हातको पानी खाइएन नि, हो त्यसरी जात छुट्टिएको हो कर्मले गर्दाखेरि।
पातकी भयो त्यो। अनि जस्तो यो प्राकृतिक जो मानव छ, अब यसो हेर्दाखेरि त सम्भोग, त्यसपछि सृष्टि, यहाँको चाहिँ अप्राकृतिक देखिन्छ हैन, जो अरू भएको भन्दा फरक सृष्टि देखिन्छ। त्यो मान्ने कसरी पत्याउने?
हो, यही पत्याउनको लागि त मेरोमा आउनु पर्यो। कतिको आनन्द आउँदो रहेछ, कतिको छटपटी हुँदो रहेछ। जस्तो मनमा पाप छ, नराम्रो छ, उसलाई छटपटी हुन्छ। जस्तो सद्भावना सद्विचार लिएर आएको छ उसलाई आनन्द आउँछ। त्यसले गर्दाखेरि यो अब म कहाँ आउनेहरू सबै सम्पन्न भने एकजना विश्वनाथ थिए, ऊ रुन्थे, बाबा ससुराली बसेपछि एउटा घर भएन। अनि के भन्यो भने म बाबा मेरो घर बनेपछि म बाबाकै सेवा गरेर बस्छु भने। जब घर पनि बन्यो, छोराछोरी अमेरिका पठाए, कहाँ पठाए, सम्पन्न भयो, त्यहाँदेखि आउनै छोडे। यसरी छुट्दै छुट्दै गए
मतलब सेवामा जो आउँछ ऊ लाभका लागि आउँछ, अनि आर्थिक अर्थोपार्जन गरेपछि ऊ छुट्टिन्छ, अलग हुन्छ।
लाभको लागि छुट्टिन्छ।
मतलब स्वार्थी छ समाज।
अब जो स्वार्थी समाज छ, अब डक्टरको बिमारी भएर जान्छ, निको भएपछि फेरि डक्टर कहाँ त जाँदैन, त्यस्तो प्रथा भयो। मेरोमा मुक्ति पाउन, मोक्ष पाउन त्यसको लागि आएन।
मुक्ति भनेको के र मोक्ष भनेको के?
मोक्ष भनेको आत्मा धोएर पखाल्ने, मुक्ति भनेको उसले जन्म लिने, अनि मुक्त भनेको मर्ने
मृत्युपछि के पुनर्जन्म छ? हुन्छ हुन्छ।
छ। हुन्छ, थाहा हुँदैन। बाबुकै पुनर्जन्म छ, बाबु ऋषिको छोरा हो, ऋषिको छोरा हो।
म ऋषिको छोरा हुँ,
ऋषि काम गरेको छैन त यो,
यो कर्म ऋषि नै हो।
कर्म ऋषि, त्यो ऋषिको छोरा हो। किनभने अब बाबुको जुन मूल आत्मा बोलाउँछु नि, बाबु यो शब्दमा बोल्दैन, अर्कै भाषामा बोल्छ।
त्यो मलाई एक दिन यहाँले परीक्षण गर्नु जरुरी छ।
हो, तर यसो बाबु यो चाहिँ विधि छ है, विधिमा पुरा गरेर अनि बाबुसँग म त्यो युगको कुरा गर्छु।
म एकदम यहाँ विधि छ, त्यो सबै पुरा गरेर गरौँला। त्यो कति समय लाग्छ त्यो विधि भने के?
विधि भनेको चाहिँ एउटा गुफा बस्नुपर्छ 3 वर्ष,
3 वर्ष त्यो त कठिन भयो, त्यो घर परिवार सबैले लगारिसक्छन् मलाई।
कठिन भयो। अब लगाइसक्छन्। यो यस्तो भयो, के छ भने रक्सी खाने मान्छेलाई नखा भन्यो भने रिसाउँछ नि, त्यस्तै यो मात लागिसक्यो त छैन होइन भनाइ।
होइन, म त जाँड रक्सी चुरोट खैनी बिडी केही पनि खान्न, म त एकदम सादा सादा प्रकृतिको मान्छे।
अब धर्ममा नि मान्छे पागल भइसकेछ नि त। ए बाबु, अब मान्छेको दिमाग कस्तो होला, यो खुनबाट यो यहाँबाट आउँदो जल भयो अरे, यहाँबाट आउँदो थल भयो अरे, अनि करङबाट पहाड पर्वतबाट मान्छे सोझो जात हो, सबभन्दा सोझो चाहिँ बाहुन हो, फेरि पत्तै हाल्ने क्या, अनि पत्तै हाल्ने, मेरो बाहुन मात्रै भएको कारण त्यो हो।
ए भन्यो कि पत्ते सबभन्दा बाटो त बाहुन भन्छ नि, फेरि बाहुनले ठगेर भसकै पारो यो बिगारेकै सबै बाहुनले भन्छ।
होइन होइन होइन, बाहुनले त पहिले राम्रो काम गरेको थियो र अहिले यो पाएको हो। बाहुनले त यहाँसम्म कि सम्मान पूज्यमान भएको चाहिँ पहिलेको कर्मले। बाहुन भनेको बाबालाई मान्ने क्या हो, खालि बाबालाई मान्ने हो भने बाहुन हो। त बाबाको पछि कुद्ने
मतलब पूज्य कर्म गरेर भएको भनिएको हो।
उसले त
पूज्य कर्म गर्ने जो कोही जुनसुकै जात जोसुकै होस्, जातसँग सम्बन्धित भएन त्यो।
जात पनि होस्, तर अहिले कर्म बिग्रे भएन। अब कर्म अहिले बिगाऱ्यो नि त। अब बिगारेपछि बाहुनले गोली हान्ने हो त, मार्ने हो त, ज्ञान बुद्धि होइन, नराम्रो बाटो हिँड्ने राम्रो बाटो हिँड्ने बन्द
मतलब अपराधमा सामेल भएका ती ब्राह्मण रहेनन्, बाहुन भएनन्, जो अपराधी छन् बाहुन भएनन्।
हो रह्यो भएन। हो हो,
अब यो जो मृत्युपछिको पुनर्जन्म भन्छ नि, त्यो के मानव जातिमै हुन्छ कि अरू पृथकमा के हुन्छ? यो 84 लाख जुनीको कुरा गरिन्छ, यो के हो?
यो बुझ्नु जरुरी छ। मान्छे जन्मिने होइन, त्यो भित्रको आत्मा जन्मिने हो।
यो स्थूल शरीर गएपछि गयो, फेरि आउँदैन, सकियो।
गयो, सक्यो। यो शरीरलाई मुक्ति गरिदिने मानवै हुन्छन्। मानवले मुक्ति गरिदिन्छ, के गर्छ, कि डराइदिन्छ कि गाडिदिन्छ, त्यो मुक्ति भयो नि। अब आत्माको मुक्ति गर्ने भने चाहिँ ईश्वरले हो। कस्तो कर्म गरेको छ त्यो त ईश्वर बाटोमा पुग्नु पर्यो नि। अनि ईश्वरले राम्रो काम गरेको छ भने ऊ मुक्ति भयो, मतलब स्वर्गतिर लाग्यो। नराम्रो काम गरेको छ भने नर्कतिर लाग्यो।
त्यो त्रिलोक भन्छ नि, त्रिलोक भने के?
अब यहाँदेखि माथि अन्तरिक्ष एउटा लोक भयो, त्यहाँदेखि माथि सौर्यमण्डल अर्को लोक भयो, त्यहाँदेखि अनाकार अनन्तको भन्ने जुन संसार छ त्यो तीन लोक भयो। म यसरी भन्छु, यो धार्मिक कुराले होइन, मैले बुझेको र जानेको कुरा गरेको। यो धार्मिक कथा भनेको त एउटा दन्त्य कथा हो, मान्छेको दिमाग अल्मलाउने काम हो।
जस्तो हिन्दू धर्मावलम्बीहरूको कैयौँ पूर्वीय जो ऋषि छन्, ऋषिमुनिहरू छन्, अनि यो संस्कृतिका हामी ज्ञाता हौँ भन्छन् होइन, अनि त्यसभन्दा पनि अब विद्वान विदुषीहरूका अनेकौँ कुरा सुनिन्छ। जस्तो वाल्मीकि ऋषिले जुन ढङ्गले लेखे, अनि वेदको कुरा गरिन्छ, त वेद कसले लेख्यो र कहिले हो, यो वेद हो के, यस्ता कुरा गरिन्छ नि, यसलाई कसरी यहाँले
वेद भनेको के हो भने ज्ञान दिने कुरा हो।
ज्ञान
जस्तो ऋग्वेद, अब जस्तो कि यी अणुबम परमाणु बमहरू बनाउने भए, अथर्ववेद भनेको अब यी के अरे राजनीतिक कुराहरू भए, अब सामवेद भनेको गाना भजन होइन, यी गीतका कुराहरू भए। भनेपछि अथर्व अब यो के अरे जम्मा चारवटा वेद छन्। अनि त्यो अथर्ववेद भनेको दबाई पानीको भयो। अब यहाँ के गर्यो भने त्यो असली वेद चाहिँ यहाँ छैन, त्यो असली वेद त अर्कैले लगिसक्यो, उसले त अणुबम परमाणु बम त्यसबाट बनायो, अमेरिकाले लग्यो, पश्चिमतिर लाग्यो, मुक्त भयो।
कहाँ गयो? मतलब पूर्वीयबाट कब्जाबाट मुक्त भयो,
अनि त्यसको नक्कलीमा के बनायो भने ऋग्वेदमा जातपातको कुरा हालिदिए,
ऋग्वेदमा जातपातको कुरा हाल्यो।
हालिदिए। त्यो ऋग्वेदबाट त सुन बनाउँथे भनेर उनले सुन बनाएको ऋग्वेदबाट हो। भनेपछि अब यही हेर्नु न बाबु,
वेद कसले लेख्यो त? यो
वेद लेख्ने चाहिँ अब धेरैले, निर्जरीले लेखे, थुप्रै ऋषिहरूले लेखेको एउटा एउटा टुकुरा जोडेर वेद व्यास भन्छन्, तिनले जोडेर लेखेका हुन् होइन। नर्जरीले लेखे, ऋषिहरू थुप्रै ऋषिले लेखेका टुक्राहरू जोडजाड गरेर अनि एउटा वेद बनाए।
जोडजाड हो त्यो,
उनले लेखेको चाहिँ केही पनि होइन, उनले लेखेको कुरा कलेक्सन
मतलब बखितमलाई लिखितममा प्रवेश गरायो, विभिन्नको सङ्कलन हो।
प्रवेश गराएर सङ्कलन हो वेद। अब त्यो वेदले के सिकाउँछ भने खाना लाउन, हिँड्न डुल्न, अब राजनीति गर्न भनेपछि यो यतापट्टिको पाटो हो। मान्छे जति चलाक हुँदै गयो नि त्यति नै विकृति हुँदै गयो।
किन
यो सृष्टि जुन छ नि, जुन ढङ्गले चलायमान छ, मनुष्य जाति छ, अनेकौं प्राणी जगत छन्, पृथ्वीमा अनेकौं अनेकौं पक्षहरू छ, त यो समग्रमा हेर्दा यो के यसको अन्त्य कहिले भनेर जस्तो यहाँले 5 अर्ब वर्षपछि त यो सबै जान्छ भनेर भन्नुभयो। जो मानिस जन्मन्छ कोही 100 वर्षसम्म बाँच्छन्, कोही चाँडै जान्छन्। प्राणीहरूको आयु कैयौँको, कुनै प्राणीको एकदम आयु लामो छ, कोहीको एकदम छोटो छ, यो भेद चाहिँ कसरी?
यसरी भेद भयो। एउटा खानपिनको आधारमा हुन्छ, अर्को कुरो ऊ कति वर्ष बाँच्न चाहन्छ त्यो यहाँ लेखिदिएको छ। गर्भवासमा हुँदा गर्भमा एउटा साथी आयो यहाँ लेखेको के काम गर्ने, कतिवटा बुढी ल्याउने, यहाँ चोर्ने ढाँट्ने सबै लेखिदिएको छ।
हाम्रो यहाँ लेखिएको हुन्छ आयु, आयु ललाटम लिखितम भाग्य भन्छ
हो, अब यो कहाँ कहाँ लेखेको छ भने एउटा हातमा लेखेको छ, निधारमा लेखेको छ र पैतालामा लेखिदिएको छ। अब यसलाई नबुझ्दाखेरि मान्छे अल्मलिन्छ। अब के हुन्छ भने अब मान्छे त्यो लोभले अहमताले गर्दा बिग्रिन्छ। निस्वार्थी भएर पक्षपात नगरिकन सबै हामी बाँच्नुपर्छ, एक अर्कालाई बाधा विरोध पुर्याउनु हुँदैन। अब एउटा कोठामा पढ्ने विद्यार्थी बस्छ, अर्को कोठामा हल्ला गरिदिन्छन्, त्यो शिक्षा कमजोरी हो। हामीले के गर्नु भने त्यो पल्लो कोठामा पढ्दैछ, त्यसलाई डिस्टर्ब हुन्छ अथवा बाधा विरोध हामी हल्ला गर्नु हुँदैन, त्यो ज्ञान आउनु पर्यो। अब किन सिकाइयो भने अब यो शास्त्रमै के लेखियो भने छल कपट नगरिकन राज्य सञ्चालन हुँदैन भनेर सिकायो धर्मशास्त्र, शास्त्रै झुटा भयो।
भने त झुटो, शास्त्र नै झुटो छ।
अनि त्यसले छल कपट गर्न थाल्यो।
त यो मनुष्य जातिलाई सुख प्राप्तिका लागि यो पृथ्वी तलमा एकअर्का बीच राम्रो गरेर बाँच्नका लागि के आशीर्वाद हुन्छ यहाँबाट?
मेरो त के भने रिस र द्वेष चाहिँ हटाउनुपर्छ। एउटा के भने सद्भावना, सद्विचार, म बाँचेको छु भने ऊ पनि बाँच्नुपर्छ। कसैको बाली वस्तुले खाइदिँदैछ भने मेरो होइन, अर्कैको हो, चाहे दुश्मनको होस्, त्यो खाना दिनु हुँदैन, हटाइदिनु पर्ने ज्ञान हुनुपर्छ। त्यो बाली त किनेर खान पाइयो नि, त्यो पशुले खाइदियो भने त ऊ त घाँस खाने हो नि, धानै खाइदियो भने त भोलि हामी खान पाउँदैनौँ। त्यस्तो विचारहरू चेन्ज हुनुपर्छ। त्यो बाली भनेको मनुष्यसँग दुश्मनी हो, त्यो अन्नसँग त होइन नि भनेर त्यो जोगाउने काम गर्नु पर्यो। शिक्षा कस्तो दिनु पर्यो भने एक अर्कालाई रिस नगर्ने, माया गर्ने। अनि त्यो किनभने आमाले दिने शिक्षा हो नि त। त्यो के हुन्छ भने भगवान्ले बुद्धि दिँदैनन्, ईश्वरले पनि बुद्धि आमाले दिन्छन्।
नेपाल जो देश छ, नेपाल देशमा कैयौँ मानिसहरू एक से एक आए, उनीहरूको जीवनलीला समाप्त भयो, यो धरतीमा उनीहरूको अस्तित्व छैन, तर थिए। तिनीहरूमा सर्वोत्कृष्ट माने मानव नेपाली जो मृत्युपछि एकदम गौरवपूर्वक राम्रो गरेर सुकर्मका साथ रहेको छ, कसलाई मान्नुहुन्छ यहाँले? के देखिन्छ यहाँको दूरद्रष्टा, यहाँको आत्माले के देख्छ?
त्यो त मांसवा मात्रै थिए, मांसवा। ऊ सत्य चिताउँथे, मांसवा।
को भनेको मांसवा, को हो उहाँ?
ऊ भनेको पहिलो सृष्टिको मानव हो। त्यो चाहिँ त्यो आमाको शिक्षा होइन, ज्योति शिवको शिक्षा पाएका हो मांसवा उनी।
मांसवा
अब
कहाँ उहाँको चाहिँ उपस्थिति कहाँ छ?
यही भूमिमा हो।
यही भूमिमा।
यसलाई यसरी मानिन्छ,
मान्ने कसरी, त्यो यहीँ छ भनेर कसरी थाहा पाउने, पत्याउने कसरी?
पत्याउने, उसलाई बोलाउने, कुरा गर्ने। तर ऊ के हो भने उनको बालबच्चा केही पनि भएनन्, त्यसमा चाहिँ शुक्रकीट राख्न गडबड भएछ। उनी कुमार शङ्करको रूपले पनि चिनिन्छन्। जन्म जन्म त्यो जन्म
उमाशङ्कर, कुमार शङ्कर।
कुमार शङ्कर शङ्कर। अब शङ्कर कति छन् भने पाइला शङ्कर, दाँते शङ्कर, सह शङ्कर, भिरिसी शङ्कर, रोगी शङ्कर, भोगी शङ्कर, जटासँग, रूपसँग, वर्णसँग, अघोरी, यी शङ्करैहरू। अब के हुन्छ भने बाबु, हार्नेको बदनाम, जित्नेको नाम हुन्छ। जित्नेको हातमा कलम हुन्छ, त्यो हार्ने त ईश्वरै भए पनि त्यसको बारे नराम्रो लेख्न सकिएन।
जस्तो हाम्रो नेपाल एकीकरण गर्ने त्यसको नायक पृथ्वीनारायण शाह, उनको अवस्था के छ?
पृथ्वीनारायण शाहको पनि त्यस्तै छ, बिजोग छ, उसको बिजोग छ। गोरखनाथको,
गोरखनाथ, बाबा गोरखनाथ
बाबा गोरखनाथ जन्मले, किनभने उनले तन्त्र मन्त्र धेरै गरे, उनले गरेको तन्त्र मन्त्रले अरूलाई बिगार्यो नि त। किनभने यो तन्त्र मन्त्र भन्छ मान्छेको दिमाग बिगार्ने, परिवार छुटाउने, विभिन्न गर्ने भयो नि। गोरखनाथ रुँदै आउँछन्। अहिले एउटाको जिउमा जन्मेका छन्, गोरखनाथ आउँछन्।
मतलब नेपाल धरतीभित्रै कि नेपालभन्दा बाहिर?
नेपाली धरतीमा यहीँ छन्, रञ्जितकार भन्ने छन्। उनी 30 वर्ष खोजेको, यी नाथ बने के बने, मन्दिर मन्दिर हिँड्ने सारा गर्दा गर्दा म कहाँ आइपुगेँ, अहिले थन्को लागेँ, म घरमा आइपुगेँ भनेर बस्छन् गोरखनाथ।
मतलब गोरखनाथ, रञ्जितकोमा गोरखनाथले जन्म लिएको छ, रञ्जितको थरमा एक बार
जन्म लिएको एक भाग गोरखनाथको अब सय सय वा सैकडौँ भाग भए, त्यो भागको एक भागले गोरखनाथ जन्मे। अब मैले उनको मूल अंश बोलाएँ भने अब गोरखनाथ बोल्छन्,
गोरखनाथसँग संवाद हुन सक्छ।
सक्छ।
पत्याउने कसरी फेरि? मैले कुरा गरेँ, त्यो विधि प्रक्रिया पुरा गरेपछि सब गराइदिनुहुन्छ।
कुरा गर्ने नि, कुरा गर्ने। मैले त हरेक कुरो प्रत्यक्ष।
त्यो प्रक्रिया कहाँ भेट्ने यहाँलाई? मलाई यहाँलाई जो यहाँ हुनुहुन्छ कहाँ भेट्न सकिन्छ सर? अर्कोले कहाँ गएर भेट्न पाउँछ?
अब म यहाँ बस्छु, यहाँ बसेको छ बालकुमारी, त्यहाँ म चक्करघट्टी नै हो मलाई भेट्नु पर्ने, चक्करघट्टीमा।
चक्रघट्टी, सुनसरीको चक्रघट्टी, यहाँ चाहिँ बालकुमारीमा बस्नु।
पहिले चाहिँ म तीन गुफा के अरे तीनवटा श्राद्ध गरेपछि उनको आमा बुवा गएर वार्ता गराउँथेँ। तर त्यहाँ गाउँलेहरूले के भन्यो भने यो मसान खेलाउने, डाङ डाङ डुङडुङ हामीलाई मसान खेलाउने, अब यो के अरे हामीलाई बस्न दिएन यसले, यो एकदम कम्प्लेन गरे, आलोचना गरेपछि अनि उनीहरूले मैले खोलामा जान साथ सबै भाला छुरी त्यो लाइटहरू ल्याएर आउन थालेपछि त्यो चाहिँ काम मैले छोडिदिएँ।
मसान खेलाउने भन्न थाले भनेर कम्प्लेन गरे, अर्थात् आलोचना गरे। मतलब उनीहरू आक्रामक हुन थाले,
आक्रामक
गाउँलेले दुःख मन गरे। अनि त्यसपछि यहाँले काम चल्यो।
त्यो छोडिदिएँ।
अब यहाँसँग बहुत धेरै कुरा मेरो संवाद भयो, अरू पनि केही कुरा गर्न चाहन्थे, मैले निर्धारित समय अहिले सकियो।
ल।
आइदिनु भयो, बडा आत्मा एकदम आनन्द भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महामानव पिता, पृथक एउटा यस्तो व्यक्तित्व जो यसो सुन्दाखेरि कसैलाई विश्वास लाग्दैन, तर मैले एउटा सञ्चारकर्मी, मैले संवाद गर्ने टेलिभिजन कर्मी भएको नाताले मैले यो जमर्को गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।